मरङघाटमा लडाइँ भएपछि त्यहाँ तेरो हातले मर्नुभन्दा म आफै मर्छु भनेर छुरी घसेर यस्तो गरेर राखेको थियो कि ढोकामा, त्यो अड्डाको ढोकामा त्यस्तो थियो।
छुरी घसेर।
अनि रानी चाहिँ यस्तो बिहान झिसमिसेमा कोही पिसाब गर्न उठ्यो होला नि बुढाहरू, अनि सोली बोकेर माइत जान्छु भनेर।
नमस्कार मित्रहरू, म यति बेला तनहुसुर आइसकेको छु। प्राकृतिक र ऐतिहासिक रूपले यो भरिपूर्ण यो ठाउँ तनहुसुरमा छौँ। तनहुसुरमा आइसकेका छौँ र मसँगै हुनुहुन्छ खेमबहादुर दरै र हामी आज भने पुरा रूपमा तनहुसुर ऐतिहासिक यो ठाउँलाई हामी देखाउने प्रयास गर्नेछौँ। यहाँ तपाईँले देख्न पनि सक्नुहुनेछ, हामी यति बेला तनहुसुरको ठ्याक्कै हामी अहिले कहाँ लाग्छौँ,
अहिले हामी तनहुसुरको 2200 2400 राजाको दरबारतिर जान लागिरहेका छौँ।
जाँदैछौँ होइन।
हजुर
यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट माथि अब पैदल यात्रा होइन।
हजुर हजुर
हामी केही बाटोसम्म, आधी बाटोसम्म हामी चाहिँ साधन बाइकबाट आयौँ होइन।
हजुर।
त्यहाँबाट अलिकति यता आउनलाई यहाँनिर गाह्रो छ, तपाईँले देख्न सक्नुहुनेछ। यो यात्रा हामी यसरी गर्दैछौँ। ल हामी माथि लाग्छौँ।
गएर पछि यस्तोमा भयो
यहाँ चट्टानै चट्टान रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
तनहुसुर।
तनहुसुर राज्य राजाले सेन राजाले राज्य गरेको ठाउँ हामी जाँदैछौँ। यहाँ निकै चट्टानै चट्टान भएको यो तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँ चढ्नलाई भने अलिकति गाह्रो रहेको छ, हामी त्यतातिर लाँदैछौँ। र यहाँबाट बेसीतिर हामी छर्लङ्गै देख्न सक्छौँ, घरहरू बस्तीहरू पनि रहेका छन् यहाँ बेसी छन्। यति बेला हामी तनहुसुरको यो चाहिँ रहेको यहाँनिर पँधेरा रहेको छ र यो प्राचीनकालीन यो पँधेरा, तर अहिले भने आधुनिक तरिकाले अलिकति यहाँनिर पाइपहरू लगाएर बनाइएको छ होइन। अलिकति यो जानकारी दिनुहोस् न खेमजी, यो पँधेराको बारेमा, यो चाहिँ ऐतिहासिक।
अब यो चाहिँ अब जो 2200 2400 राजाको पालामा राजा रानीहरूले खानेपानी खानको निम्ति चाहिँ अब यहाँ नै यही पँधेरामा आउनुहुन्थ्यो। यहाँ आएर चाहिँ सेनाहरूले पानीहरू सबै व्यवस्था गर्ने, उता माथि राजाहरूलाई पानीहरू यतैबाट लाने, यहाँको बासिन्दाहरू सबैजना चाहिँ यसै पँधेराको यही पानी खाएर चाहिँ अहिले त आधुनिक बनाएको छ, यो पानीहरू सबै विभिन्न ठाउँमा पाइपबाट सङ्कलन गरेर लाने सबै गरिराख्नु भएको छ। यो चाहिँ एकदम धेरै वर्ष पुरानो, एकदम धेरै वर्ष पुरानो यो 2400 2200 2400 राजाको चाहिँ पालाको यो पँधेरो हो। यो एकदमै
यसरी भित्रबाट आएको छ होइन, चट्टानै चट्टानले मिलाएको छ यो होइन।
यो भित्रबाट आएको छ। यो
यसरी तपाईँले देख्न सक्नुहुन्छ पुरै चट्टान छ यो पँधेरामा र यसरी पानी चाहिँ सानो धारा पानी आइरहेको अवस्था अहिले छ होइन। हामी देख्न सक्छौँ यहाँनिर पँधेरा रहेको छ। यो सेन राज्यको पालादेखिकै बनेको होइन यो पँधेरा, यो तनहुसुरमा रहेको यो पँधेरा हो।
हजुर एकदम पुरानो।
तपाईँलाई म जानकारी गराएँ र यसै गरी अब हामी कतातिर लाग्छौँ खेमजी?
हामी अब यो राजाको दरबार जाने बाटोतिर हामी लाग्दैछौँ।
हो, यहाँ हामी राजाको दरबार अथवा सेन राजा होइन, सेन राजाले राज्य गरेको दरबारतर्फ लाँदैछौँ।
हजुर
तपाईँले यहाँबाट पनि निकै पर देख्न सक्नुहुन्छ, निकै चट्टानै चट्टान रहेको छ र यता विशाल चट्टानहरू पनि छन् यहाँ होइन।
हजुर एकदम ठुलो।
ल हामी अब त्यतातिर लाग्छौँ, यताबाट अब होइन।
हजुर त्यहाँ
यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चट्टानले बनाएको यो सिँढीहरू छ। यो चाहिँ सेन राजाको राज दरबारतिर जाने यो बाटो हामी देख्न सक्छौँ। यो चाहिँ यो पछिबाट बनाएको हो कि के हो? यो चाहिँ अलिकति चट्टानको बाटो छ नि, गोरेटो बाटो।
यो राजाको पालादेखि पहिल्यैदेखिको बाटो हो यो।
यो बनाएको भन्ने हो होइन?
हजुर, यो बनाएको उहाँले नै बनाउनु हो।
ए, यति बेला तनहुसुरको यो हामी यता तनहु सेन राज्यको दरबारतर्फ जाँदैछौँ। तर यहाँ बिचैमा चाहिँ हामी देख्न सक्छौँ यो दुईवटा घरहरू। यी सबै घर पुराना हुन्।
हजुर, एकदमै पुरानो।
अब यो घरहरू कुन समुदाय मानिसहरू बस्नका लागि बनाइएको हो कि पहिलेदेखिको यो के हो? अलिकति तपाईँलाई के छ जानकारी उहाँले?
यो पहिल्यैदेखिको यो नेवारको यो चाहिँ हटिया हो, नेवार बस्ती हो। यो नेवारहरू बस्थे। यहाँका चाहिँ बासिन्दाहरू अहिले सबै दमौलीतर्फ चाहिँ झरेका छन्।
हजुर। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ दुईवटा घरहरू रहेको छ। सेन राज्य भनौँ न सेन राजा को दरबार जाँदैछौँ हामी। तपाईँलाई आजको भिडियोमा चाहिँ पुरा देखाउनेछौँ। र यहाँ दुईवटा घरहरू बिच बाटोमा यसरी हामी देख्न सक्छौँ। यो घर चाहिँ नेवार समुदायको घर भन्ने भनिन्छ होइन।
हजुर,
र यति बेला तपाईँले देख्न सक्नुहुनेछ। अब हामी माथि लाग्दैछौँ।
हवस्,
यो भने तनहुसुर को पुरानो ऐतिहासिक एउटा यहाँ मन्दिर देख्न सक्नुहुन्छ।
जानुपर्ने बाटो।
यहाँनिर यो खासमा यो मन्दिर चाहिँ अलिकति भनिदिनुहोस् न के छ।
हजुर, यो मन्दिर चाहिँ अब पहिला यो बाटो हिँड्दाखेरि राजा रानीहरूले पूजा गर्नुहुन्थ्यो यसमा। अहिले त बरु अलि यसको संरक्षण हुन सकेको छैन, नत्र यो चाहिँ असाध्यै पुरानो यो मन्दिर हो। यसमा चाहिँ सबै आएर चाहिँ पूजा गर्नुहुन्थ्यो।
यसरी यो पुरानो मन्दिर पनि यहाँ रहेको छ र संरक्षण को अभावमा भने होइन यो अलिकति तपाईँले यहाँ देख्न सक्नुहुनेछ ढोकाहरू यसरी भत्किसकेका छन्। भित्र भने यो आधुनिक तरिकाको कुनै पनि यहाँ चिज देख्न सकिँदैन। निकै प्राचीन कुराहरू रहेको छ। यहाँनिर भित्तामा मूर्ति जस्तो कुदिएको छ। यसरी यो ऐतिहासिक तनहुसुरको यो एउटा ऐतिहासिक मन्दिरको रूपमा रहेको हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। हामी अहिले भने तनहुसुरको तनहु राज्य सेन राजाले राज्य गरेको राज दरबारतिर भनौँ न ऐतिहासिक दरबारतर्फ जाँदैछौँ। यहाँनिर घरहरू पनि बस्तीहरू पनि देख्न सक्नुहुनेछ। यी बस्तीहरू पहिले निकै पहिलेका देखि नै बस्दै आएका बस्तीहरू हुन्।
यो पहिलाको यो
विशेष गरी भनिन्छ यहाँ नेवार समुदायहरू बसेको भनेर।
पहिलाको गाविस भवन हो।
पहिलेको यो होइन गाविस भवन, अहिलेको पहिलेको गाविस भवन छ।
हजुर, होइन पहिले
तपाईँलाई म देखाउनतर्फ लाँदैछु। यो गाविस भवन तनहुको प्रतिबद्धता सरसफाइमा पूर्णता, तनहुसुर गाविसलाई सरसफाइमा नमुना गाविस बनाऊ भनेर यसरी लेखिएको यो पोस्टर चाहिँ हामी यहाँ देख्न सक्छौँ। पहिलेको यो गाविस रहेको छ होइन, यो गाविस हो। र अहिले यो गाविस कता सरेको छ?
यो।
र यहाँनिर यो तनहुसुरको लगभग हामी नजिकै आइसकेका छौँ सेन राजाको दरबार नजिकै नजिकै। र यहाँनिर पुरानो यहाँ गाविस रहेको छ र गाविसको अगाडिपट्टि यहाँनिर शहीदहरूको स्मृतिमा शहीद स्मारक होइन शहीद बनाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ यो शहीदहरूलाई म अलिकति नजिकबाट होइन नजिकबाट देखाउने प्रयास गरिरहेको छु। यहाँ देख्न सक्नुहुनेछ शहीदहरूको मूर्ति यहाँ रहेको छ। केही लेखिएका छन् र धेरै यहाँ मेटिएको पनि छ, शिलामा लेखिएको छ। र यहाँ देख्न सक्नुहुनेछ चारजना शहीदहरूलाई यसरी चाहिँ यहाँनिर एउटा शहीद स्मारक बनाइएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सन्त बहादुर राणा, सन्त बहादुर राणा र त्यसै गरी अर्का शहीद हुनुहुन्छ धर्मलाल श्रेष्ठ र त्यसै गरी अर्का शहीद हुनुहुन्छ उत्तम कुमार यति बेला फेरि पनि तनहुसुरकै यो आसपासको ऐतिहासिक कुराहरू तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यहाँनिर हामी चौतारामा आइसकेका छौँ। यो के छ अलिकति चौताराको जानकारी दिनुहोस् न, तपाईँलाई कतिसम्म जानकारी छ खेमजी?
अब हजुर, अब यो चौतारा चाहिँ अब गद्दी चौतारा भन्छ। यो गद्दी चौतारामा चाहिँ 22-24 राजाले चाहिँ यहाँ भएका जिल्लाका यो तनहुँ जिल्लामा भएको गाउँ गाउँमा घर घरमा कहाँ के घटना भयो भने केही मिटिङहरू बैठकहरू राख्नु पर्यो भने महाराजधिराज सरकारले चाहिँ यसमा चाहिँ यो गद्दी चौतारामा बसेर निसाफहरू छलफल गर्ने, नियम निसाफहरू त्यस्तो थियो। अब यहाँ गद्दी पहिला त यसो संरक्षण हुन सकेन। पहिला यसमा चाहिँ राजा बस्ने ठाउँ हजुरले ऊ त्यता छ, राजा बस्ने ठाउँ गद्दी त्यहाँ थियो।
ए हो हो हो
अहिले पनि यथावतै अलिअलि अवशेषहरू देख्न सकिन्छ। यो यसमा छाना थियो, पहिला ढुङ्गाको चारपट्टि छाना थियो। त्यहाँ चाहिँ गद्दा बनाएर चाहिँ राजाले र बस्ने ठाउँ यो नियम निसाफ छलफल गराउने, मिटिङहरू गराउने, गाउँलेहरूलाई भेला गराउने गद्दी चौतारा भन्छ यसलाई।
हजुर। गद्दी चौतारा भनेपछि यो तनहुसुरको सेन राज्यको यो होइन, राज्यको राजा सेन राजा बस्ने यो गद्दी
हजुर, यो गद्दी चौतारा। हजुर हजुर, यो गद्दी चौतारा
ऐतिहासिक हो, यो गद्दी चौतारा भनिन्छ। यसरी यो खासमा भन्नुपर्दाखेरि यो ऐतिहासिक सबै पहिलादेखि किन होइन यो चाहिँ?
यो पहिल्यैदेखिको अहिलेसम्म अवशेष छ, संरक्षित हुन सकेन। यसमा ढुङ्गाले छाएर चाहिँ छाना थियो यसमा।
ए पहिला त्यो भत्किँदै गयो संरक्षणको अभावमा।
हजुर पहिला, हजुर यो सबै भत्कियो संरक्षणको अभावमा।
हजुर। र हामी यति बेला गद्दी चौतारामा छौँ र यहाँबाट दृश्यहरू पनि रमणीय दृश्यहरू पनि देख्न सक्छौँ। यति बेला तनहुसुर सेन राज्यले सेन राजाले राज्य गरेको हाम्रो दरबारतर्फ जाने प्रयास गरिरहेका छौँ र यहाँको रमणीय दृश्यहरू पनि तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। हामी अब कता लाग्छौँ खेमजी?
अब यता यो पहिलाको पुरानो नेवार बस्ती।
नेवार बस्ती। हजुर, यहाँनिर पुरानो ऐतिहासिक नेवार बस्ती पनि रहेको छ र केही यातायातदेखि लिएर विभिन्न कुराको अभाव अथवा यहाँबाट बस्तीहरू भने बिस्तारै विस्थापित भइरहेको अवस्था छ र केही घरहरू हामी देख्न सक्छौँ होइन, केही घरहरू हामी देख्न सक्छौँ।
हजुर हजुर
र यहाँनिर केही संरचनाहरू भने ऐतिहासिक कुराहरूलाई संरक्षण गर्नका लागि केही संरचनाहरू भने बनिरहेको पनि देख्न सक्छौँ, तर त्यति तीव्र रूपमा पनि होइन, किनकि यहाँनिर अलिकति यहाँनिर आइपुग्नलाई अलिकति कहौँ न दुर्गम ठाउँ भएकोले होइन, सुविधा सुगम नहुँदा यो पहाड एरिया भएकोले अलिकति यहाँ यातायातदेखि लिएर विभिन्न साधन अथवा चिजहरू ल्याउनलाई निकै समस्याले हुनसक्छ होला।
हजुर।
त्यही पनि यहाँ बस्ती भने फाटफुट रूपमा हामी यसरी देख्न सक्छौँ। ल आमा नमस्कार। आमाले नाम भनिदिनुहोस् न नातिलाई, तपाईँको नाम?
मेरो नाम कृष्ण कुमारी बतास भन्छ हामीलाई।
हजुर हजुर। अनि तपाईँ कति वर्ष हुनुभयो? थाहा छैन। 84-85 वर्ष हुनुभयो होइन? हजुर
म त्यो 90 सालको
यसो भन्नु न, के अरे 90 सालको भुइँचालो जाँदाखेरि म 7 वर्षको थिएँ भन्नुहोस् न।
त्यो थिएँ।
हजुर। ल भन्नु 7 वर्षको हुनुहुन्थ्यो होइन? हजुर आमा, यहाँनिर यो सेन राज्यको बारेमा होइन कतिको जानकारी छ तपाईँलाई? तपाईँ यहीँ हुर्किनु भएको होइन, बढ्नु भएको, र यहीँ अब हजुर आमा पनि यहीँ बन्नुभयो होइन? अलिकति भनिदिनुहोस् त यो तनु सेन राज्यको कुरा भनिदिनुहोस् न, राजाका पालाको कुरा,
राजाको पालाको कुरा अब त्यो मरङघाटमा लडाइँ भएपछि त्यहाँ तेरो हाताले मर्नुभन्दा म आफै मर्छु भनेर छुरी घसेर यस्तो गरेर राखेको थियो कि ढोकामा, त्यो अड्डाको ढोकामा त्यस्तो थियो।
अलिअलि थाहा पाएको कुराहरू।
अनि रानी चाहिँ यस्तो बिहान झिसमिसेमा कोही पिसाब गरेर उठ्यो होला नि बुढाहरू, अनि सोरी बोकेर माइत जान्छु भनेर निस्केको अरे रानी। अनि हाम्रो यहाँ रानी सहारा भन्छ यहाँ तल। अनि ए रानी सहारा तिमी यहाँ धेरै गफ नगर, मलाई सबै आउँछ, म चाहिँ माइत जान्छु, कसैले हल्ला नगर, सबै आउँछ, अर्को आउँछ, ढिलो हुन्छ। अनि त्यो त्यहाँ तल ठुलो गरा छ कि एउटा, त्यो गरा चाहिँ चिन्ने भयो, त्यो देख्ने मान्छे पहिले बिहानदेखि।
भयो। अरू चाहिँ रानी सुहारा भन्छ। यो सबै यो कालिकाको मन्दिरलाई आधा पूजा हुँदाखेरि तेल दिनु, त्यहाँ त्यो रानी सुहाराको जग्गा तिमी सबै बाँडेर खानु भने यसरी। अनि रानी चाहिँ चिहानमा हाम्रो बुवाहरूले यो गहिरो छ क्या, दुई मान्छे जति गहिरो छ कालिकाको मन्दिर पछाडिपट्टि।
पछाडिपट्टि। हजुर,
अनि हामी त्यहाँ पानी लिन जान्छौँ कि सानो सानो। त्यति गर्दाखेरि त्यो यति चाहिँ बुवाहरूले यो रानीको चिहान यो हो, यो पानी यहाँको पानी भर्ने हो हामीले, यहाँ चाहिँ रानीको चिहान हो अरे त्यो भन्नुहुन्थ्यो बुवाहरूले।
तपाईँले अलिअलि थाहा पाउनुहुन्छ लडाइँ भएको दिनहरू याद छ?
के थाहा पाउने
कहाँ
थिएन है, थिएन, धेरै पहिला त्योभन्दा।
धेरै पहिलाको कुरा
हो,
चौबिसे
कुराहरू चाहिँ सुन्नुहुन्थ्यो होइन? हजुरबा हजुरआमाले भनेको सुन्नुहुन्थ्यो यस्तो यस्तो रे भनेर होइन?
अब त्यो
1800तिर चाहिँ विलय भएको रहेछ।
हजुर।
अर्को त्यहाँ कहाँ सक्ने, त्यहाँ नौतले दरबार थियो अरे।
अर्थ 1983।
नौतले दरबार भएपछि त्यो रानी सिरानको तल गएर यसो हेऱ्यो अरे। त्यो रानीले त्यो काली लाएर मरेको अरे रानी भन्छ कि होइन।
ए त्यसरी भन्छन् होइन?
किंवदन्ती भने यही नै हो, यसैलाई किंवदन्ती हो।
हो हो। हजुर आमा, अनि तपाईँ को माइत पनि यहीँ?
माइती त्यही हो माइती
यो त यहीँ। हजुर। ए कति घर हुनुहुन्छ यहाँ तपाईँलाई याद छ? पहिलादेखि बस्दै आएको 2-3 घर कति थियो यहाँ पहिला?
के को दुई तिन घर
धेरै बस्ती नै।
पहिला त पुरा बेसरी
पहिला 60 घर भन्थे क्यारे उहिले, 60 घर 60 घर जम्मै यहाँ दमौली खुल्यो।
हजुर।
दमौली खुलेपछि यहाँको अड्डा कुन्छा गए कुन्छाको अड्डा, बेसी सहर गए बेसी सहरको अड्डा, भच्चाक गए मणिपुरको अड्डा,
हजुर,
दमौली
दमौली गए।
हजुर।
त्यो चाहिँ चालपाक भनौँ न, त्यो
अहिले म अहिले जानु छ फेरि।
रानी त्यो साँगे फाँटको बाहुनको एउटै छोरा थियो अरे।
हजुर।
त्यो अड्डा लिन आएपछि मणिपुरको अड्डामा ए जेलले भेट्टाउँछ, सिसाले हुन्छ कि इँटाले हुन्छ, जेलले हानेपछि त्यो साँगे फाँटको बाहुनीको छोरा बित्यो। मरेपछि उसलाई के खेतीपूर्ति, के मलाई खेतीपूर्ति चाहिएन, मेरो छोरा त त्यसो भएन, उसको नाममा दमौलीमा के भन्छ अरे निनुवा भनेको
निर्मल निर्मल हाई स्कुल।
हजुर। ए
थियो। दमौलीको त्यो पुल बन्दाखेरि म भर्खर यत्रो भएको, त्यो पुल बन्दाखेरि
हजुर।
चाइनाको पुल बन्द आमा?
हजुर मलाई त्यो मिनरलको आमाले ल सबै दमौली आए त तैँ चाहिँ मेरो घरमा देख्न आउनु पर्दैन भनेर यहाँ भदाहरू थिए यहाँ, उनले लिन आएर म गएँ।
ए
गएँ त्यो पुल चाहिँ एकदमै जेठको 8 गते हो कि कति थियो अरे त्यो, त्यतिखेर हावाहुरीले त्यो पुल चाहिँ फालिदियो हावाले। त्यहाँदेखि पछि गयो।
ए अनि हजुरआमा यहाँनिर राजाले यो के अरे चौतारामा बसेर होइन न्याय दिन्थ्यो भन्ने कुरा अलिकति के छ जानकारी? यहीँनिर छ नि होइन चौतारा छ, गद्दी चौतारा।
गद्दी चौतारा
हजुर।
अलिक गढी चौतारामा चाहिँ अब चारपाटे ढुङ्गा थियो, कोही अरू कोही आएर बस्नु दिँदैन थियो त्यहाँ। अनि त्यो राजा बस्ने हो, अरू बस्दैन थियो। अचेल त जो पनि बस्ने त छ कि छैन पनि ढुङ्गा पनि छ कि छैन, त्यो चारपाटे ढुङ्गा थियो नि
छ आमा।
हजुर।
त्यहीँ गड्डी चौतारा। अब हामीहरू तिम्रो घर कहाँ हो भन्छ अरूले पोखरा जाँदाखेरि, हाम्रो घर तनुसुरो भयो, हाम्रो घर नै तनुसुरो हो भन्छ उनीहरू।
हजुर।
तनुसुरो त अब कहाँसम्मको तनुसुरो, हाम्रो यहाँ चाहिँ गड्डी चौतारा बोल्छ कि हाम्रो यहाँ चाहिँ हाम्रो तनुसुरो गड्डी चौतारा हो हाम्रो घर।
हजुर हजुर। गद्दी चौतारा। भन्नुहुन्छ। ल हजुर आमा है, धन्यवाद तपाईँलाई। ल हस्, ल खुसी लाग्यो।
सिम्पल यतापट्टि।